हेलो गाइज, छ्याजालो, नमस्ते। म राज गुरुङ। मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म मेरो जन्म ठाउँ स्याङजा जिल्ला अर्जुनचौपारी-४ खेवाङ गाउँमा छु। विशेष गरेर आजको मेरो भिडियोमा हजुरहरूलाई हाम्रो यस खेवाङ गाउँमा रहनुहुने सम्पूर्ण घोथाने गुरुङ परिवार लगायत यसै गाउँबाट बसाइँ सराई सरेर जानुभएको हाम्रो सम्पूर्ण घोथाने परिवारहरू हरेक वर्ष जस्तै यो वर्ष पनि एकै ठाउँमा भेला भएर कुलपूजा गर्दैछौँ। हजुरहरूलाई सबै मेरो भिडियोमा देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हरेक वर्ष कुल पूजा मनाउँदै खेवाङको हावानीमा रमाउँदै डुमा त कुर्यो कुन्मेको परिवार, स्वर्गकै आनन्द खेवाङको परिसर। कोन्मे घोथानेको हाम्रो
आज चाहिँ फागुनको 30 गते, भोलि 1 गते चाहिँ हाम्रो कुलपूजा छ। आज हाम्रो सबै खेवाङ गाउँको घोथाने गुरुङ परिवारहरू आज जम्मा हुनुभएको छ। अहिले चाहिँ रातिको ड्रिङ्क सुरु भइरहेको छ हाम्रो।
घोथाने बार हो क्या हो?
हजुर, आज यहाँ घोथाने बार चल्दैछ है साथीहरू। आज सबैजनाले लोकल कोदोको रक्सी, गाउँको अर्ग्यानिक खसीको भुटुवासँग चाहिँ अहिले ड्रिङ्क चल्दैछ हाम्रो सबैजनाको। यता पनि हाम्रो दाई भेना दिदीहरू, यता हाम्रो छोरीहरू सबैजना आज हाम्रो घोथाने बार चल्दैछ। अहिले चाहिँ लोकल रक्सीको साथमा, भुटुवाको साथमा हाम्रो ड्रिङ्क कार्यक्रम चल्दैछ। भोलि चाहिँ हाम्रो पूजा छ है। यता मेरो दुईजना छोराहरूले पनि हाम्रो घोथाने बारमा आज ड्रिङ्कको साथमा अहिले नाइटको हाम्रो बार चल्दैछ। भोलि मर्निङमा चाहिँ फेरि हामी सबैजना पूजाको लागि सुरु हुनुपर्छ हो। यो हाम्रो घोथाने परिवारको जन्मदाता। भोलि चाहिँ हाम्रो पूजा हो। आज सबै पाहुनाहरू गाउँमा आइसक्नु भएको छ। अहिले चाहिँ हाम्रो डिनर चल्दैछ। तपाईँहरूलाई मेरो भिडियोमा फेरि भोलि हाम्रो पूजाको मेन प्रोग्राम देखाउने नै छु है। आज चाहिँ सबै पाहुनाहरूले चाहिँ यता खाना लिँदै हुनुहुन्छ है।
भिड छ भनेर भन्नु न मामा। यहाँ आज दुई ग्रुप भएर खानु परेछ भन्नु। अब नाउनीलाई चाहिँ जरिमाना पनि तिर्ने बन्दोबस्त गर्नु पर्यो भन्नु।
ल साथीहरू, गाउँमा यस्तै छ है। सहर बजारमा जस्तो सबै कुराहरूको फ्यासिलिटी त हुँदैन, तर पनि हामीले जति सक्दो आफ्नो तर्फबाट सबै कुराको बन्दोबस्त गरेर आजको डिनरको व्यवस्था गरेका छौँ।
छोड्नु साथीहरूले, हामी सकेको यो हामी पुरानो भयो, यो नयाँ हो।
ल यता चाहिँ हाम्रो घाँगे दाईहरू सबैजनाले खाना खाँदै हुनुहुन्छ।
खेवागै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरु फिटो। खेवागै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरु फिटो।
2082 गाउँको मायामा रमाउँदै हाँसेर नाचेसी खेवाङ्गै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो। हरेक वर्ष कुल पूजा मनाउँदै खेवाङको हावानीमा रमाउँदै।
खबर भनिहालिनी मुखै फोडेर, मुनि छुँदा झै भन्न थालिनी हातै खोडेर, मुनि छुँदा झै भन्न थालिनी हातै खोडेर, ए मुनि छुँदा झै भन्न थालिनी हातै खोडेर, मुनि छुँदा झै भन्न थालिनी हातै खोडेर।
चेलीबेटी फुपू दिदी दाजुभाइको भेट।
सम्पूर्णमा नमस्कार, छाजालो प्रणाम गरेँ। र आज हामी डुमा तकुरो कोन्मै तमुको सन्तान यो खेवाङ नासुमा कुल पूजाको लागि एकत्रित भएका छौँ। र यो कुल पूजाको बारेमा कसैलाई अब अलिकति भ्रम छ, कसैलाई ज्ञानको अलिक कमी होला, कसैलाई अलिक ज्यादा होला। तर के हो भने यो कुल भनेको डुमा तकुरो कोन्मै भनेको एउटा व्यक्तित्व जसले यो खेवाङ गाउँमा आएर आफ्नो किल्ला जमाएर उहाँले चाहिँ यो राजकाज गर्नको लागि के के सामानहरूको आवश्यकता पर्छ, कुन कुन जातिहरूको आवश्यकता पर्छ भनेर उहाँले आएर यहाँ योभन्दा पहिलाको इतिहास अब खुटुङमा आउनुभएको भन्ने इतिहास छ। अब त्यो बेलामा लेखन कार्यक्रम हामीले गर्न सकेनौँ, त्यो हामीले बुझ्दै आउने, सुन्दै आउने, कहानी पढ्दै आउने कुरा हो। उहाँले यहाँ आएर अनि यो थलो किलो जमाएर उहाँले चाहिँ यो मौला स्थापना गरेर उहाँले चाहिँ एउटा चाहिँ कार्य गर्ने जसो गाउँ समाज भएपछि राजकाज गरेपछि कपडा सिलाउनु पर्यो, कपडा सिलाउने कारीगर, अनि भाँडाकुँडा बनाउने कारीगर, सुन कमाउने कारीगर, अनि उधौली उभौली गर्ने, पूजा गर्ने, लामा विधिको कार्यकाल गर्ने सबै प्रकारको बाँडफाँडको लागि त्यस्तो व्यक्तित्वहरू ल्याएर यहाँ राजकाज गर्नुभएको र उहाँको सन्तानहरू पछि विकास हुने क्रममा विकास हुँदै गएर फेरि त्यही डुमाको सन्तानहरू कोही गएर मुलाबारीमा बस्नुभयो, मुलाबारीमा मुखिया गर्नुभयो। त्यस प्रकारले कोही चाहिँ सल्यान जानुभयो, कोही भाइ लामे जानुभयो, कोही भाइ चाहिँ सिरबारी पुग्नुभयो, कोही भाइ दरुङ पुग्नुभयो। र यस्तो हुने क्रममा अहिले चाहिँ गएर हामी कोही चितवन, कोही नवलपुर, कोही काठमाडौँ, कोही पोखरा हुँदा हुँदै अब चाहिँ विदेशमा पनि हाम्रो सन्तानहरू बसोबास गरिरहेको हामीले पाउँछौँ। र सालभरिमा 365 दिनमा एक दिन चाहिँ हाम्रो कुललाई सम्झनुपर्छ। उहाँ यदि डुमा तकुरो कोन्मै यो धरतीमा नआएको भए सायद हामी पनि यो धरतीमा हुन्थेनौँ होला आज। त उहाँको सन्तान हामी भएको हुनाले हामीले चाहिँ उहाँलाई सम्झनाको तौरमा उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हामी देख्न सक्दैनौँ, तर हामी कल्पना गर्छौँ हाम्रो कुल चाहिँ जहाँ भए तापनि हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने हामीलाई मान्यता छ।
उहाँ चाहिँ उहाँको भौतिक शरीर चाहिँ हाम्रो सामने नभए तापनि उहाँ यो वातावरणमा एउटा दैवीय शक्तिको रूपमा हुनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। उहाँले के भन्छ अरे उतातिर सल्यानको दाजुभाइलाई अहिले बल्ल हामी चिन्दै आयौँ, हाम्रै सन्तान पो रहेछ यो भनेर। र पहिला सुरुमा फेरि यो विधि पनि थाहा नभएको हुनाले हामीले बुद्धको फोटो राखेर गर्थ्यौँ, तर बुद्ध चाहिँ एउटा दर्शन रहेछ, तर बुद्ध चाहिँ हाम्रो पितृ होइन रहेछ, कुल होइन रहेछ भन्ने बुझेको हुनाले हामीले चाहिँ एउटा यो मूर्ति चाहिँ हाम्रो पुर्खा चाहिँ यस्तो थियो भन्ने एउटा काल्पनिक मूर्ति हो र त्यो मूर्तिलाई पूजा गर्ने गरेका छौँ पछिल्लो 3 सालदेखि। र यो लामा गुरुहरूले पनि गर्ने हुनाले लामा गुरुबाट परार र पोहोर गऱ्यौँ र यसपालि चाहिँ लामा गुरुलाई दुःख दिनुभन्दा हामी आफै गरौँ, हाम्रो मन ज्ञानले जो भ्याउँछ जति पनि गर्न सक्छौँ त्यो हामी गर्छौँ। र हामीले चाहिँ हामी तपाईँलाई पूजा गर्न आएको छौँ भनेर अहिले हामीले चाहिँ निम्तो गरेका छौँ हाम्रो डुमा तक रोग गर्ने हाम्रो कुललाई। र हजुरहरूले चाहिँ आफ्नो मन ज्ञानले आफ्नो चित्तले एउटा फुल चढाए पनि एउटा अगरबत्ती बाले पनि उहाँले चाहिँ प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसको लागि अब चाहिँ हाम्रो सिनियर मोस्ट, हाम्रो सबसे उमेरले पनि नाताले पनि सिनियर गणेश घागेले चाहिँ मूल बत्ती बालिदिनुहुन्छ र यो संस्थाको अध्यक्ष हाम्रो आदरणीय अङ्कल बेलबहादुर कज्यापाले चाहिँ अर्को बत्ती बालेर सुरुवात गर्नुहुन्छ। त्यसपछि सबैले अगरबत्ती र उतापट्टि त्यो क्रमी पनि राखेका छौँ हामीले बत्ती, त्यो बत्ती बालेर खादा माला लगाएर हजुरहरूले चाहिँ सम्मान गर्नुहोला र कुललाई सम्झिनुहोला भन्दै मेरो कुरा चाहिँ अन्त गरेँ। कति आफ्नो केही कुरा थियो कि? ल अब चाहिँ घागेको तर्फबाट सुरु गरौँ, घागे र कज्यापाको तर्फबाट है त। Thank you. ताली बजाउँदा फाइदा हुन्छ स्वास्थ्यलाई। तपाईँहरू चाहिँ त्यो के भन्छ सिटीमा गएर ताली बजाउने, यहाँ चाहिँ
अहिले चाहिँ हाम्रो यहाँ घोथाने परिवारको सबभन्दा एकदमै उमेरले सिनियर, उमेरले एकदमै ठुलो व्यक्तित्वबाट यहाँ चाहिँ दियो जलाउने कार्यक्रम चल्दैछ।
उतातिरबाट लाउने हो कि
ओ दुईजना केटाहरू यहाँ आऊ त,
बाबु यता आउँदा यसो बाजेहरू
एउटा यता बस्ने एउटा उता,
होइन, हामीले उगारे हुन्छ।
उसो फेरि
एउटा यताको साइडमा एउटा उताको साइडमा भयो।
त्यता जग्गै छैन होला, यता एउटा गर्नु ल।
यो त बत्ती पनि जलाउँदै जानु होला।
नानीको त भर्खरै खस्यो।
खनै गाह्रो छ, खनै गाह्रो छ, गाह्रो भयो कति भित्र दाइ, भित्रबाट जलाउनु है बत्ती।
कति टोपी हेर्नु।
ओके ओके।
बाली छैन सोल्टी, अब बाल्नु हो र फोटो खिचिदिने भनेको तर दिनेश दाइले मलाई कस्तो देखियो आउनु हुन्छ। कृष्ण भट्टराई राजु अङ्कलले ल पूजा गर्दै हुनुहुन्छ। ठ्याक्कै खिच्दैछ। सुन झिक्दिनु पऱ्यो एक ल। ओ फुपू सुन्नु
हजुर, सामान्य।
तल आएको थियो।
अहिले हाम्रो मर्निङ ब्रेकफास्ट सुरु हुँदैछ। आज हाम्रो कुल पूजाको दिन, भर्खरै कुल पूजा सकेर सबैजनाले ब्रेकफास्ट लिँदै हुनुहुन्छ। अहिले भर्खर भर्खर कुल पूजा सकिसकेको छ।
खेवाङ गाउँले पूजा 2082, गाउँको मायामा रमाउँदै हाँसेर नाचेसी। खेवाङ्गै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो। हरेक वर्ष कुल पूजा मनाउँदै खेवाङको हावानीमा रमाउँदै डुमा त कुर्यो कुनमेको परिवार, स्वर्गकै आनन्द खेवाङको परिसर। कोन्मे घोथानेको हाम्रो खलक, एकजुट भई हिँडो कोही नभई अलग। डाँडा घर गैरा घर अनि खोल्सा ढापा छनी, नेपाने ठाड घर चौतारे मौला घर हुँदै डरामुनि। खेवाङै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो। चेलीबेटी फुपू दिदी दाजुभाइको भेट, सुख दुःख। चेलीबेटी फुपू दिदी दाजुभाइको भेट, सुख दुःख बिन्धारेको पानीको मिठास, यही खेवाङ कालिका मौला देवीको आशीर्वाद। शिरमा हाम्रो द्वारे ढुङ्गा देवीको अझ धेरै वरदान। खेवाङ्गै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो। बालापनमा लारी लौरा गुच्चानी भेटी, देश विदेशको यात्रा पछि फर्क्यो हाम्रै खेवाङ सम्झी। खेवाङ कुल पूजा 2082, गाउँको मायामा रमाउँदै हाँसेर नाचेसी। खेवाङै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो। खेवाङै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो।
हेलो
आजको भ्लगमा हेलो।
हेलो पुन्टे।
खेवाङ गाउँले पूजा 2082, गाउँको मायामा रमाउँदै हाँसेर नाचेसी। खेवाङ्गै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो। हरेक वर्ष कुल पूजा मनाउँदै खेवाङको हावानीमा रमाउँदै, डुमा त कुर्यो कुन्मेको परिवार, स्वर्गकै आनन्द खेवाङको परिसर। कोन्मे घोथानेको हाम्रो खलक, एकजुट भई हिँडो कोही।
बाबु खै राजु
यहाँ चुनाव भन्दा बस खबर छ।
ए अँ चल खाला
दाइ यहाँ पोखरा आइ पहिला, दाइ फेरि पोखरा यही हाँसी 2 दिन टिसी खाइ च ढुइँटी भाइ बाज्यू तसी त नि चरी हाँसी खला फेरि।
ए अँ चक्का न सिस हो
अँ
खै खै जब त पयल हुन्छ नि वा।
6-7 गते चाहिँ लम होला।
ए त ग्यास खै बाबु थिए।
अँ कति थपेर खायो यहाँ सबै देखिन्छ है पछि।
मैले त होइन।
ओके।
चेलीबेटी फुपू दिदी दाजुभाइको भेट, सुख दुःख बिन्धारेको पानीको मिठास, यही खेवाङ कालिका मौला देवीको आशीर्वाद, शिरमा हाम्रो द्वारे ढुङ्गा देवीको अझ धेरै वरदान। खेवाङ्गै गाउँको हजुर पानी नै मिठो आउँदैछ हजुर घोथाने गुरुङ फिटो। बालापनमा लारी लौरा गुच्चानी भेटी, देश विदेशको यात्रा पछि फर्क्यो हाम्रै खेवाङ सम्झी। खेवाङ कुल पूजा 2082, गाउँको मायामा रमाउँदै हाँसेर नाचेसी।
जुनसुकै कार्यक्रममा पनि कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि अध्यक्षको आवश्यकता पर्ने हुनाले म आज यसै संस्थाका अध्यक्ष आदरणीय बुवा बेलबहादुर कोने तमुज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब त्यस्तै प्रकारले हाम्रो विशेष अतिथिको रूपमा हाम्रो कागे जितबहादुर कोने तमु गणेश कागेलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
त्यस्तै प्रकारले हाम्रो आदरणीय भाउजू हुनुहुन्छ दिलसुबा तमुसोजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै प्रकारले हाम्रो यो खेवाङ नाचको भान्जा हाम्रो आदरणीय सोल्टी रामप्रसाद रन्मे तमुज्यूलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। उहाँ चाहिँ बनकटीमा रहेको सङ्गम सोलिङ सेरुक गुम्बाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ एकदम समाजसेवी, हाम्रो एक्टिभ, हाम्रो बाउहरूको भान्जा, हाम्रो सोल्टी राजा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो यो कार्यक्रममा आएर शोभा बढाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस प्रकारले हाम्रो आदरणीय दाजु हुनुहुन्छ कृष्ण प्रसाद कोने तमु, उहाँलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। ताली मार्नु स्वास्थ्यको लागि फाइदा हुन्छ। यो राम्रो मान्छेलाई इसारा काफी धेरै विलम्ब नगरिकन हाम्रो यसै संस्थाका उपाध्यक्ष बेलप्रसाद कोन्मे तमुज्यूलाई यो संस्था आजको कार्यक्रमको स्वागत मन्तव्य दिनुहुन अनुरोध गर्दछु।
हस्त धन्यवाद छ। हाम्रो आज डुमा तकुने कोल्मे तमु गुरुङ समाज खेवाङ अर्जुनचौपारी गाउँपालिका वार्ड नम्बर 4 15 राष्ट्रिय भेला तथा कुल पूजा कार्यक्रमका अध्यक्ष हाम्रो पूजनीय अङ्कल र यस संस्थाको अध्यक्ष बेलबहादुर गुरुङज्यू, यसै गरी प्रमुख अतिथि हाम्रो घागे गणेशज्यू, मुलाबारीको चौधरी भाउजू तुलसीवा गुरुङज्यू, कुमार सोल्टीज्यू, कृष्ण दाज्यू र हाम्रो चौतरे खेवाङको भीम जमुना भाउजूज्यू लगायत यहाँ उपस्थित मैले अति सम्मान गर्नुपर्ने हाम्रो आदरणीय दाजुहरू, भाउजूहरू, भाइहरू र हाम्रो बुहारी, छोरी चेलीबेटीहरू सम्पूर्णमा हाम्रो यस डुमा तकुने कोल्मे गुरुङ समाजको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई यस खेवाङ गाउँ स्थानमा हाम्रो पितृहरूको भूमिमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हाम्रो छोरी चेलीलाई देखिरहेको छु मैले, हाम्रो विष्णु तमुस्यो, विष्णु कोन्मे तमुस्योलाई पनि छोरी चेलीको तर्फबाट आसन ग्रहणको लागि अनुरोध गर्दछु। म खाने है। र अब चाहिँ यो गर्मीमा बत्ती बालेर समुद्घाटन गर्नको लागि म हाम्रो आजको विशिष्ट उपस्थिति गणेश घागे र हाम्रो अध्यक्ष बेलबहादुरज्यूलाई अनुरोध गर्दछु। बाहिरपट्टि पञ्चे बाजा पनि बजिसकेको छ, तपाईँहरूले आवाजमा सुनिरहनु भएको होला। अब हामी त्यहाँ गएर एक चरण नाच्छौँ र पञ्चे बाजा समाप्त हुन्छ, अनि त्यसपछि फेरि यहाँ अर्को कार्यक्रम सुरु हुन्छ।
ल अहिले चाहिँ हाम्रो पूजाको प्रोग्राम सकेर अहिले मर्निङको लन्च सुरु भइरहेको छ। आजको हाम्रो लन्चमा छ plain rice, paneer matar curry, mutton curry, mix veg, chicken roast, अचार, सलाद, पापड। हुन्छ।
सब्जी मटनहरू थपे बाबु त्यहाँ। आउनु।
ल जेन्जीको केटाहरू चाहिँ यहाँ भात खाँदैछ अहिले। ल हाम्रो जेन्जीको बाबुहरू चाहिँ यता भात खाँदैछ हो।
फुल्टी पेर लगाइदियो कि नजिक आइदियो कि, नजिक आइदियो कि, नजिक आइदियो कि। आज अलिको तिम्रो याद हिमाल भन्दा।
ल आज चाहिँ हाम्रो कुलपूजाको भइसकेको छ दिउँसो। आजको दिनमा चाहिँ छोरा नेत्रबहादुर गुरुङको बर्थडे पनि परेको छ, त्यही भएर आज राति हामीले सबैजना मिलेर बर्थडे मनाइराखेका छौँ है। Happy birthday! ओ Arun.
Birthday to you. Happy birthday to you. Happy birthday, happy
Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to
खेवाङ गाउँले पूजा 2082, गाउँको मायामा रमाउँदै हाँसेर नाचेसी। खेवाङै गाउँको हजुर पानी नै मिठो, आउँदैछ हजुर घोथाने गुरुङ ठिटो। हरेक वर्ष कुल पूजा मनाउँदै खेवाङको हावानीमा रमाउँदै, डुमा त कुर्यो कोन्मेको परिवार, स्वर्गकै आनन्द खेवाङको परिसर।